नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा कौशल अनफिल्टर्ड र सुदीप भण्डारी च्यानलमा।
नमस्कार साथीहरू,
आज पनि हामी अस्ति चाहिँ एउटा नयाँ मार्केटमा आइरहेको सिरिजको रिभ्यू गर्न जाँदैछौँ। सिरिजको नाम छ एकाकी।
यो चाहिँ आशिष चञ्चलानी युट्युबरले बहुत मेहनतका साथ बनाएको सिरिज हो। यसको चाहिँ च्याप्टर 1 र च्याप्टर 2 आयो, अझै अगाडि आउन बाँकी छ। अब मैले चाहिँ सुरुमा च्याप्टर 1 आयो, च्याप्टर 1मा चाहिँ मलाई धेरै एक्सपेक्टेसन हाई थियो, आशिष चञ्चलानी भनेपछि खतरा लाग्थ्यो।
त्यो पनि 2 वर्षपछि आएको नि त्यो च्यानलमा भिडियो।
2 वर्षपछि आएको। अनिखेरि च्याप्टर 1ले चाहिँ मलाई हल्का डिसपोइन्ट गरेको थियो, जुन मैले इमेजिनेसन थियो नि त्यो मिट गर्न सकेन च्याप्टर 1ले। तर च्याप्टर 1मा चाहिँ च्याप्टर 2 चाहिँ कस्तो लाग्यो त हजुरलाई?
होइन, पहिलो कुरो त हजुरको सोचभन्दा मेरो फरक छ है त्यो च्याप्टर 1 का लागि। हाम्रो पहिल्यैदेखि एक्सपेक्टेसन के थियो भन्दाखेरि एकाकी यो भूतको फिल्म हुन्छ भन्ने वाला थियो होइन। जसरी त्यो हाम्रो के गाउँतिर प्रस्थान गर्दैको उसमा त्यो ट्र्याक्टर घुमिरहने, त्यो मान्छेले उयो गरिरहने, आँखा कालो हुने, गाडी आउँदा मान्छे रोकिने, ती यथावत कुराहरू छन् नि, त्यसबाट म इम्प्रेस भएको है। तर त्यो घर एक्कासी के
ओभरअल कमेडीबाट डिसपोइन्ट थियो क्या च्याप्टर।
कमेडीबाट थोरै राइटिङबाट डिसपोइन्ट हुन मिल्छ मैले पनि भन्छु च्याप्टर 1बाट। तर मेहनत चाहिँ राम्रै देखिन्थ्यो। एउटा इन्डिपेन्डेन्टली युट्युबरले मात्र त्यस्तो गर्नु र हरर जनरामा त्यत्तिको अगाडि बढ्नु राम्रो कुरो हो भन्छु मैले च्याप्टर 1को लागि। त्यति छ।
अब च्याप्टर 2को कुरो गर्दाखेरि चाहिँ च्याप्टर 2मै सुरुमै डाइलग छ, भाइ तुझे कुछ दिखाई दे रहा है कि नहीं भन्दा मुझे कुछ नहीं दिखाई दे रहा है, मैं आज बहुत बन्ड।
च्याप्टर 2 पुरा भन्डु।
त्यो सिनमा हामी सँगै हेरेको थियौँ, हामी यति हाँस्यौँ क्रेजी के। त्यो फर्स्ट सिनबाट चाहिँ थाहा थियो कि यो चाहिँ आशिष चञ्चलानीको भनेपछि त कमेडी चाहिँ भरभर्के हुन्छ भन्ने होला। त्यो सिन चाहिँ मिठो लाग्थ्यो मलाई।
एक्सपेक्टेसन हाई थियो।
ओभरअल स्टोरीको कुरा गर्दा नै च्याप्टर 2मा चाहिँ हामीलाई के थाहा हुन्छ कि योभन्दा भूतको होइन, यो एलियन सम्बन्धी हो भन्ने कुरो थाहा हुन्छ।
तर त्यसमा च्याप्टर 2 को सुरुदेखि लगभग अन्तसम्म चाहिँ नि यो भूतकै कथा हो, भूतै छ, भूत अनुसारै गइरहेछ। जसरी मेकानिकले के त माथि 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 भन्दा पनि त भूतकै कथा हो भन्ने, क्यामेराम्यान अलि नगर्नु, त्यो भूतकै कथा हो भन्ने मलाई लागिरहेको थियो है। जसरी होइन यो लाइट एक्कासी जाने, गाडी पड्काउने, त्यो भूतै हो भन्ने जर्को भएको थियो।
अनि फेरि
तर जुन चञ्चलानीले अक्खा दिमाग खेलाएर हरर जनरा भनेर हेरिरहेको सिरिजलाई एक्कासी साइफाई जनरामा लैदिँदाखेरि एक्साइटमेन्ट अति बढेको छ है मेरो। त्यो जुन स्पेससिप आकाशमा देखिन्छ नि, त्यो देख्दा म आश्चर्यचकितै थिएँ कि शब्द चयन गर्न खोज्दा।
यस्तो त्यो हेर्दा, त्यो सिन हेर्दा चाहिँ यस्तो त्यो युट्युबरले बनाएको जस्तो नि छैन है, त्यो भनेको खत्रै सिनेमा प्रडक्सन गर्ने प्रोडक्सन हाउसबाट बनाएकै जस्तो थियो कि भन्नाले त्यो कम बजेटले बनाएको जस्तो छैन है। त्यो जुन जब माथि स्पेससिप देखाउँछ नि त्यो सिन चाहिँ यस राम्रो देखिन्थ्यो हेर्दाखेरि नि।
तर मैले यो हररै मुभी हो, यो भूतवाला के टुई टुई मात्र भूत आउने, डराउने, धेरै भए मान्छे मारिदिने, केटाहरू कमेडी गर्ने, डराउने, त्यही मात्र हुन्छ जस्तो मलाई लागिरहेको थियो। तर जुन ट्विस्ट टर्न ल्याएर होइन हाम्रो भूतको पिकमा लगेर घुमाइदिएछ नि, त्यो WOW नै थियो के, WOW चाहिँ थियो होइन।
ठुलेश्वरी।
त्यसमाथि डायलगहरू अनि कथाहरू जसरी छेडछेडमा पनि हाम्रो के अडियन्स डिट्याच भयो भने जस्तो लाग्दैन कि म चाहिँ डिट्याच भइएन है त्यो कथाबाट। त्यो चाहिँ मैले अति राम्रो लाग्यो है।
यो हेर्दा चाहिँ अडियन्सले चाहिँ फुल फोकस भएर एकदम यसपछि के हुन्छ क्युरियोसिटी बढिरहेको छ के। अब सिजन पार्ट 3 जब आउँछ नि एकाकी च्याप्टर 3, त्यसमा त झन् धेरै एक्साइटिङ हुन्छ।
त्यसको लागि म अति नै एक्साइट छु, किनकि पहिले त हाम्रो यो भूतको फिल्म हो भनेर, भूतको सिरिज हो भनेर मैले त्यही एक्सपेक्टेसन अनुसार हेरिरहेको थिएँ। जुन च्याप्टर 2ले टर्न लिएर यसलाई साइफाई जनरामा लैदियो, साइफाई मलाई मनपर्ने जनरा हो
मलाई पनि
मलाई पनि।
होइन। मैले साइफाई जनराका धेरै मुभीहरू हेरेको छु।
मैले पनि धेरै हेरेँ।
अनि यसमा स्पेससिप ल्याएर, स्पेससिप जो पायो त्यसले ल्याउँदैन है साथीहरू, हजुरलाई थाहा पनि होला, या त कुनै एलियन या समथिङ त्यस्तै त्यस्तै होला। त्यही भएर स्पेससिप देख्दाखेरि यो आशिष चञ्चलानीले अति राम्रो गर्छन् नै मलाई लाग्छ है। त्यसमाथि हजुरलाई थाहा पनि थाहा होला, आशिष चञ्चलानी हाम्रो मार्भलका अति ठुलो फ्यान।
मार्वलका ठुलो फ्यान,
मार्बल डिसीका अति ठुलो फ्यान।
स्पाइडरम्यानको प्रमोसन नि भएको थियो च्यानलमा।
त्यही अनुसारको मार्बल अनुसारकै केही सिनेमेटिक दृश्यहरू हामीले देख्छौँ नै मलाई लाग्छ है,
गइरह इन्डियन मार्बलै भन्न मिल्यो अब।
भन्न मिल्छ। अनि एउटा राजामौलीले पनि पोस्ट गर्नुभएको थियो है, आशिषको यो देखेर म खुसी भएँ, जसरी हररलाई साइफाईमा लगायो, अब कसरी लान्छन् भनेर त्यो कुरा पनि मलाई प्रेज गर्न मिल्ने कुरा छ।
जस एक्साइटमेन्ट हाई छ।
ल आजको लागि यति नै।
अनि आजको लागि यति।
हामी थर्ड च्याप्टरको लागि रिभ्यू लिएर आउनेछौँ। अति एक्साइटेड पनि छौँ, साइफाई पनि छौँ र हाम्रो उसमा च्यानललाई हजुरले सब्सक्राइब र लाइक मन पर्यो भने लाइक गरिदिनु होला, अनि घन्टी पनि अन गरेर यस्तो पट्टा हाल्ने बित्तिकै बजोस् कि होइन, यो पनि त छैन।
सब्सक्राइब, हाम्रो रिभ्यू मन पऱ्यो भने, मन परेको छ भने हजुरहरूले लाइक सब्सक्राइब गर्नु होला, नोटिफिकेसनको घन्टी पनि अन गर्नु होला।
र आजलाई।